नमस्कार, यतिखेर हामी कमलादी स्थित नेपाल प्रज्ञा भवनमा छौँ, जहाँ नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। यो महाधिवेशनमा देशभरका प्रतिनिधिहरू सहभागी हुनुहुन्छ र यो महाधिवेशनले नयाँ नेतृत्व छनौट गर्न खोजिरहेको छ। आज हामीले देशभरिबाट यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरूसँग सोध्नेछौँ, नेकपा एकीकृत समाजवादीका प्रतिनिधिहरूले कस्तो नेतृत्व चाहनुहुन्छ, कस्तो नेतृत्व छनौट गर्दै हुनुहुन्छ। हामीले देशभरिबाट सहभागी प्रतिनिधिहरूसँग छोटो प्रतिक्रिया लिएका छौँ।
दिलु पन्त, म नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य छु। अहिले युवा पार्टी इन्चार्ज पनि छु।
प्रदेश
गण्डकी प्रदेश।
यहाँको पार्टीको अहिले अब नयाँ नेतृत्व चयनको क्रममा हुनुहुन्छ। अहिले कस्तो नेतृत्व चाहनुभएको छ यहाँले?
हाम्रो पार्टी भर्खरै मात्र विद्रोह गरेर बनेको हो। त्यसकारण हामीलाई अब के लागिरहेको छ भने हिजो पनि अहिले हाम्रो यो पार्टी हामीले विद्रोह गर्दाखेरि पनि के भने त्यो पार्टीभित्र पनि कतिपय कुराहरू हामीले राखेका लक्ष्यहरूभन्दा फरक ढङ्गले चलेको हुँदाखेरि त्यो फरक लक्ष्य के थियो हाम्रो, त्यो अन्तर्गत हामी जाने अगाडि बढिरहेका छौँ। त्यसकारण हामीले समाजवादको बाटोलाई एकदमै एउटा मार्ग प्रशस्त गरेर यो अधिवेशनले अगाडि जानेवाला छ। त्यसकारण हामी त्यसलाई डोर्याउने नेतृत्व, समाजवादलाई बुझेको, समाजलाई बुझेको, राष्ट्रलाई बुझेको र अहिलेको वर्तमान परिस्थिति र भविष्य पनि बुझेको नेतृत्व आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धेरै महाधिवेशन भयो। अब यो यति ठुलो पार्टी, यति राम्रो सुन्दर एउटा विशिष्ट परिस्थितिमा जन्मिएको पार्टीको र नयाँ ढङ्गबाट पार्टी अगाडि बढाउन धेरै मान्छेहरूको आकाङ्क्षा हुनसक्छ, मैले पनि गर्न सक्छु, म गर्छु भन्ने हुनसक्छ। तर आवश्यकता के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, विचार के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यो विद्रोह गर्दाखेरि हामीले राखेको लक्ष्य के हो, विद्रोह किन गरिएको थियो र के का लागि विद्रोह भएको थियो भन्ने कुरा चाहिँ त्यो नेतृत्वले चिन्नुपर्छ। र त्यसकारण म के भन्न चाहन्छु भने अहिलेको वर्तमान अध्यक्ष माधव कुमार नेपाल स्पष्ट भिजनका साथ हिजो पनि पार्टीको मात्रै होइन, नेपाल देशकै नेतृत्व गरेको एउटा व्यक्ति जसले नेपाल चिनेको छ, जसले नेपालको जनता चिनेको छ, जसले नेपालका यावत समस्याहरू चिनेको छ र त्यसै कारण कम्युनिस्टहरूले नेपाल र नेपाली जनताको समस्या, नेपाल भूगोल चिनेको मान्छे त्यसको नेता हुनुपर्छ। र अहिले धेरै अधिकांश पार्टीका जुन प्रतिनिधिहरूले माधव नेपालको विकल्प सोचेका छैनन्। हामी युवाभन्दा नि एकदमै जुझारु हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, अत्यन्तै अब पोजिटिभ हुनुहुन्छ र सबैको प्रति समभाव राख्ने नेतृत्व भनेको अहिले माधव कुमार नेपालै देखिन्छ।
म कृपा भण्डारी, समाजवादी प्रेस सङ्गठनको केन्द्रीय कोषाध्यक्ष र यतिखेर महाधिवेशन प्रतिनिधिको रूपमा रहेको छु। धेरैको अपेक्षा भनेको एकचोटि जसले पार्टी विद्रोहको नेतृत्व गर्दै विभिन्न आन्दोलनहरूको नेतृत्व गर्दै होइन पार्टीलाई चिनायो, जसले सबैजनालाई समेट्यो, पक्कै पनि माधव नेपालको विकल्प छैन। र हामीले अफ the record पनि धेरै साथीहरूसँग गफगाफ गर्दा धेरैजनाले चाहिँ अबको नेतृत्व माधव नेपाल नै आउनुपर्छ र स्वाभाविक रूपमा अरूहरूले इच्छा राख्नु त्यो अब लोकतन्त्रमा त जायज हो र पनि नेतृत्व माधव नेपालको हुनुपर्छ भन्ने छ। होइन, भोटिङ सिस्टममा गयो भने त अब स्वीकार्नै पर्छ होइन, किनभने लोकतन्त्रमा स्वीकार्दिन भन्ने कुरा हुँदैन, आपसी प्रतिस्पर्धा हुनुपर्छ, सबैको सोचलाई सबैको विचारलाई सम्मान गर्दै अगाडि बढ्ने हो, हामी पनि सामेल हुन्छौँ।
मेरो नाम पूर्वबहादुर रावत, म बाजुरा जिल्ला कमिटीको अध्यक्ष र अहिले यो 10औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि। वास्तवमा नेतृत्व त वास्तवमा चाहिँ power plus balance is equal to politics. पोलिटिक्सका लागि चाहिँ पावर शक्ति आर्जन गर्ने र त्यसलाई ब्यालेन्स गरेर चाहिँ लैजाने, जो यो पार्टीलाई मात्र होइन सबै पार्टीलाई, छिमेकी देशहरूलाई र यो देशको समृद्धिको ढोका खोल्नका लागि चाहिँ सबैलाई सँगै लैजाने खालको नेतृत्व त्यो हाम्रो पार्टीले दिन सक्छ। त्यस्तो नेतृत्व चाहन्छ। जहाँ सिमसार हुन्छ नि त्यहाँ अनेकौँ मूलहरू हुन्छन्, त्यो सिमसार क्षेत्रमा अनेकौँ मूलहरू हुन्छन्। अब हामीले भर्सक मूलमा पनि अझ मुहान मूल कुन हो त्यो छान्न सक्नुपर्छ। त्यस कारणले चाहिँ दुवैजना काबिल हुनुहुन्छ, दुवैजना चाहिँ काबिल हुनुहुन्छ। यो देशलाई हाँक्ने, यो पार्टीलाई हाँक्ने, समाजवादी आन्दोलनलाई हाँक्ने काबिल हुनुहुन्छ। मलाई लाग्छ दुवैजनाले चाहिँ एकले अर्कालाई सहमति दिएर चाहिँ नेतृत्व चाहिँ चयन हुन्छ, सर्वसम्मत हुन्छ। पदाधिकारी कम्तीमा पनि पदाधिकारी लेभलसम्म सर्वसम्मत हुन्छ। सर्वसम्मत गर्नैपर्छ। सर्वसम्मत गर्नका लागि चाहिँ महाधिवेशन प्रतिनिधिहरूको चाहिँ एकदम ठुलो दबाब छ। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतान्त्रिक प्रणालीमा भएका कारणले चाहिँ केही गरी सहमति भएन भने त्यो अन्तिम विकल्प हामी यो चाहन्छौँ, हार्दिकतापूर्ण चाहिँ सहमति होस्। यदि सहमति भएन भने स्वच्छ प्रतिस्पर्धा होस्। वास्तवमा जनताको बहुदलीय जनवादलाई अहिले कता कता ओझेलमा पार्न खोजिएको अवस्था छ। मैले यो 10औं राष्ट्रिय महाधिवेशनमा जुन खालको चाहिँ समाजवादको चाहिँ एउटा मार्गचित्र भन्ने प्रस्ताव चाहिँ सर्वसम्मतबाट आएको छ भन्ने छ, त्यो अब हलमा चाहिँ त्यसको चाहिँ छलफल होला। यो आफू बुढो घर छोड्दैन बात मार्दो यारीका, यारीका बात मारेर हुँदैन घर। हामीले हाम्रो कहाँ छ, हाम्रो समाज हिँडेर चाहिँ कहाँ पुगेको छ? हामी चाहिँ पुँजीवादी व्यवस्थामा चाहिँ पुगेका छौँ कि छैनौँ? पुँजीवादी व्यवस्थालाई चाहिँ विकसित गर्न सकेका छौँ कि छैनौँ? त्यो हो। हामी सामन्तवादी चाहिँ के अरे व्यवस्थाको धङधङीबाट चाहिँ मुक्त हुन सकेका अवस्था छैन। त्यस कारण चाहिँ यहाँ समाजवादमा पुग्यौँ, पुँजीवादको विकास गरिसक्यौँ, अब समाजवादको चाहिँ ढोका खोल्ने हामीलाई चाबी चाहिएको छ भन्ने चाहिँ यो लागेको छ। यो कुरा चाहिँ कता कता मिलेको छैन, यसको बारेमा पनि छलफल हुन्छ।
म चमिना भट्टराई, पार्टीको केन्द्रीय सदस्य। मेरो बारा हो। म अहिले पार्टीको सम्पर्क प्रदेश कमिटी मधेसको इन्चार्ज। सहमतिका आधारमा सर्वसम्मत नेतृत्व चयन हुनुपर्छ। यो विद्रोह पछाडिको हाम्रो पहिलो महाधिवेशन हो, 10औं महाधिवेशन भए पनि। त्यसकारण अहिले हाम्रो साङ्गठनिक संरचना कतिपय उसले धेरै परिपक्व नभइसकेको, दिग्गज पुराना नेताहरू हुनुहुन्छ, वैचारिक रूपले नेताहरूको उपस्थितिका हिसाब किताबले परिपक्व पार्टी हो। यद्यपि सङ्गठन निर्माणका हिसाब किताबले, साङ्गठनिक संरचनाका हिसाब किताबले हामी त्यति धेरै परिपक्व भइसकेका छैनौँ। त्यसकारणले अहिले सर्वसम्मति सहमतिका आधारमा नेतृत्व चयन हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। भोटिङ हुँदा त अब स्वाभाविक रूपमा देशभरिबाट आउनुभएको कार्यकर्ताले उचित मूल्याङ्कन गर्नुहुन्छ, प्रतिनिधिले उचित मूल्याङ्कन गर्नुहुन्छ। हिजो मुलुक एउटा दुर्घटनामा पुगिसकेको थियो, संविधान विघटन हुने स्थितिमा पुगिसकेको थियो, संसद विघटन भइसकेको थियो, संविधानमाथि खतरा भइसकेको थियो। त्यस्तो बेलामा विद्रोह गरेर संविधानलाई बचाएर मुलुकलाई बचाएर यहाँसम्म ल्याएको नेतृत्वले फेरि पनि यो पार्टीको नेतृत्व गर्ने अवसर पाउँछन् र पाउनुपर्छ भन्ने हाम्रो माग हो।
कुलबहादुर कुँवर, केन्द्रीय सदस्य अछाम इन्चार्ज। नेतृत्व चयनमा सर्वसम्मति होस् भन्ने खालको सबै कार्यकर्ताको चाहना छ। यो सर्वसम्मति माधव नेपालको नेतृत्वमा होस् भन्ने खालको चाहिँ आम कार्यकर्ताको चाहिँ चाहना रहेको चाहिँ छ। राम्रो कुरा सर्वसम्मत हो, जसले सबै विगतदेखि काम गरिरहेको नेताहरूलाई उहाँहरूको क्षमताको आधारमा, कामको आधारमा एकताबद्ध भएर लान सक्छ। त्यसैले सबै यो नेकपा एकीकृत समाजवादी ठुलो पार्टी बनोस्, राष्ट्रव्यापी बनोस् भन्ने खालको सबैको चाहना छ। त्यसैले सबै यो अधिवेशनपछि पनि एउटा नेतृत्वमा आउन् भन्ने खालको चाहनाले सहमतिको खालको कुरा गरिएको छ। सहमति कायम हुन सकेन भने निर्वाचन पनि एउटा नेतृत्व चयन गर्ने खालको चाहिँ माध्यम हो। त्यो निर्वाचनबाट पनि नेतृत्व चयन चाहिँ हुन सक्छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।